तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
जिन्दाबाद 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 मुर्दाबाद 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 जिन्दाबाद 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 जिन्दाबाद। होसियार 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 होसियार।
भ्रष्टाचारी सरकार मुर्दाबाद मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। निर्मलालाई न्याय दे। अधिनायक सरकार चाहिँदैन।
एउटा उसमा गाडीमा बस्छ।
ओली सरकार, ओली सरकार, ओली सरकार, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। ओली तेरो पाराले देश चल्दैन, ओली तेरो पाराले, ओली तेरो पाराले दुःख पाए साराले। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। वीर बीपी अमर रहुन्, वीर बीपी अमर रहुन्।
अगाडिको रोमा आएर बसिदिनको निम्ति आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेसका भातृ संगठनका केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू चाहन्छु। नेपाली कांग्रेसको वृहत जुलुसहरू आउँदैछ। हाम्रो जुलुस अहिलेसम्म क्याम्पस चोकबाट पुलचोकसम्म आइरहेको छ, निरन्तर आइरहेको छ। तपाईँले त्यो जुलुसलाई अगाडि आइपुग्नु भएको छ। भव्य तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेसको तालीले आज केपी ओलीको कानसम्म गुन्जायमान बनाउनुको निम्ति चितवनका कांग्रेसका आदरणीय अग्रज व्यक्तित्वहरूलाई, युवा साथीहरूलाई, महिला दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु। आज देशको 78 जिल्लामा नेपाली कांग्रेसको विरोध प्रदर्शन भइरहेको छ। आज दुई तिहाईको कम्युनिस्ट सरकारले नेपाली कांग्रेसलाई अब जिस्काउन खोजेको छ। नेपाली कांग्रेसले सदनदेखि सडकबाट जवाब दिने भनेर एक दिनको लागि विरोध प्रदर्शन कार्यक्रम 77 जिल्लामा आयोजना गरेको छ। आज मुलुकमा जुन सोचका अनुसार नेपाली जनताहरूले नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिए, केही झुटो कुराहरू भने, नेपाली जनताले एकचोटि हेरौँ त कम्युनिस्टको सरकार भनेर मतदान गरियो। सबै नेपाली जनताहरू अहिले 5 वर्षलाई हामीले पछुताउन पर्यो भनेर धिक्कार मान्नु भएको छ। त्यस कारणले कम्युनिस्टहरूको भ्रममा अब नेपाली जनताहरू नपर्ने, नेपाली कांग्रेस नै छ पुरानो पार्टी, लोकतान्त्रिक पार्टी, जसले यो देशको परिवर्तनको वाहक बनेको छ। नेपाली कांग्रेस 2007 सालको क्रान्तिदेखि 62-63 को आन्दोलनसम्म नेतृत्व गरेको नेपाली कांग्रेस, ऐतिहासिक परिवर्तनको वाहक बनेको नेपाली कांग्रेस, संविधान निर्माणदेखि लिएर महत्त्वपूर्ण घटनाको नेतृत्व गरेको नेपाली कांग्रेस, नेपाली कांग्रेसका नेताहरू बीपी कोइरालादेखि, गणेशमानदेखि, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालादेखि सुशील कोइरालासम्मको नेतृत्व गरेको ऐतिहासिक नेताहरूको अनुहारलाई हामीले एकचोटि हेरौँ, कम्युनिस्टका नेताहरूको अनुहार हेरौँ। त्यस कारणले पनि बुझिन्छ कम्युनिस्टको नेताहरूको अनुहार विदेशको अनुहार जस्तो देखिन्छ, माओ र लेनिनको जस्तो अनुहारको छाया देखिन्छ। तर नेपाली कांग्रेसको नेताहरूको अनुहार नेपाली पहिचान देखिन्छ। त्यस कारणले पनि नेपाली कांग्रेसको निम्ति हामी आज वृहत जनप्रदर्शनमा हामी उत्रेका छौँ। आजको यो वृहत जनप्रदर्शनमा सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, युवा साथीहरूलाई, महिला दिदीबहिनीहरूलाई, पत्रकारलाई, नेपाली कांग्रेसबाट केन्द्रबाट खटिएर आउनुभएका नेपाली कांग्रेसका केन्द्रीय प्रवक्ता युवा नेता विश्वप्रकाश शर्मा लगायत चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू शिक्षक
नेपाली कांग्रेसका केन्द्रीय प्रवक्ता आदरणीय नेता विश्वप्रकाश शर्माज्यू, नेपाली कांग्रेसका पूर्व सभापतिज्यूहरू, पार्टीका मान्य सांसदज्यूहरू, पूर्व मान्यज्यूहरू, यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। प्रारम्भमै म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी नेपाली कांग्रेसका सम्पूर्ण साथीहरूले हातमा लिएको झन्डालाई ठाडो बनाएर लिइदिनको लागि म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। केही दिन अगाडि संसदमा मर्यादा पालक लगाएर कांग्रेसका सांसदहरूलाई छेकेर गोविन्द केसीसँग भएका सम्झौता विपरीत चिकित्सा विधेयक पास गरियो। मर्यादा पालक लगाएर माननीय सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चिकित्सा विधेयक पास गर्नुभयो। मर्यादा पालक लगाएर कांग्रेसका सीमित सांसदहरूलाई संसद भवनभित्र छेक्नुभयो। हामी चुनौती दिन चाहन्छौँ, आदरणीय केपी ओलीजी, आदरणीय प्रचण्डजी, तपाईँको हिम्मत छ भने लाखौं कांग्रेसका जनतालाई छेकेर, कांग्रेसका मतदातालाई छेकेर देखाउनुहोस्, तपाईँलाई हामी स्यालुट गर्छौँ। आज देशभरि रूपमा कांग्रेस उत्रिएको छ। केपी ओलीजीले आफ्नो कार्यकर्तालाई निर्देशन दिनुभयो, देशभरि अरिङ्गाल बनेर कांग्रेसमाथि जाई लाग भन्नुभयो। केपी ओलीजीले बुझ्न जरुरी छ, केपी ओली र प्रचण्डका कार्यकर्ता अरिङ्गाल भयो भने कांग्रेसका कार्यकर्ताहरू आगो भएर निस्किनेछन्। अरिङ्गाललाई आगोले कहाँ लखेट्छ त्यतिखेर तपाईँले याद गर्नुहुन्छ। आदरणीय साथीहरू, हामी सडकमा आयौँ, हामीले भन्यौँ आज नारा लाग्यो, युवाले लाए, विद्यार्थीले लाए, तरुणले लाए, महिलाले लाए, निर्मला पन्तलाई न्याय देऊ हामीले भन्यौँ। हामीले निर्मला पन्तलाई न्याय माग्दै गर्दा, ठाउँ ठाउँमा बोल्दै गर्दा कम्युनिस्टका मान्छेहरू भन्ने गर्नुहुन्छ, कम्युनिस्टका जिम्मेवार मान्छेहरू भन्ने गर्नुहुन्छ। यस्ता निर्मला पन्तका एकाध घटनाहरू त घटिहाल्छ नि। त्यति बेला म तपाईँलाई सोध्न चाहन्छु, कम्युनिस्टका मित्रहरू, निर्मला पन्त तपाईँका छोरी भएको भए तपाईँ के गर्नुहुन्छ? त्यति बेला तपाईँले हामीलाई जवाफ दिनुपर्छ। हामीले प्रधानमन्त्रीसँग न्याय देऊ निर्मलालाई भन्यौँ। हामीले निर्मला पन्तलाई न्याय माग्दै गर्दा, सडकमा नारा लाउँदै गर्दा केपी ओलीजीले भन्नुभयो, निर्मला पन्तलाई सडकले न्याय दिने होइन, सडकमा निस्केको जुलुसले, सडकमा निस्केको भिडले निर्मला पन्तलाई न्याय दिने होइन, यही भन्नुभयो केपी ओलीजीले। केपी ओलीजीलाई याद हुनुपर्छ, 62-63को आन्दोलनमा यही सडक हो, लाखौं जनता सडकमा निस्केर जति बेला तपाईँ बालकोटमा बसेर किसमिस र काजु खाएर यो 62-63को आन्दोलनले गणतन्त्र ल्याउँछ भन्ने कुरा बैलगाडामा चढेर अमेरिका जानु हो, सर हो भन्दै गर्दा हामी सडकमा गणतन्त्र जिन्दाबाद भन्दै गर्दा तपाईँ गणतन्त्रको विरोध गर्दै हुनुहुन्थ्यो। यही सडकको भिडले 240 वर्षको राजालाई त फाल्यो भने नाथे केपी ओलीलाई फाल्न कुनै आइतबार कुर्नु पर्दैन। त्यसैले म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यति बेला हामी भनिरहेका छौँ, हामी स्थानीय तहमा उभिएर भनिरहेका छौँ, स्थानीय तह अन्तर्गतका महानगरपालिका नगरपालिकाहरूलाई हामी भनिरहेका छौँ तपाईँहरूलाई कि काङ्ग्रेस जिम्मेवार विपक्षी हो, जिम्मेवार विपक्षीसँग हात मिलाएर काम गर्नुहोस्। हामी हात दिइरहेका छौँ। दायाँ बायाँ गर्नुभयो भने कुनै पनि काम काङ्ग्रेसको सहमति विपरीत भयो भने काङ्ग्रेस ठुलो ठुलो दही हातमा दही जमाएर बस्ने छैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा उभिँदै गर्दा मैले हिजो भर्खर धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा क्रिकेट रङ्गशालाको गर्ने डिपिआरको उद्घाटन गरेको छ। म धुर्मुस र सुन्तलीलाई नेपाली कङ्ग्रेस चितवनको तर्फबाट बधाई र शुभकामना दिन चाहन्छु। तपाईँले गरेको काममा काङ्ग्रेसको साथ छ, त्यो भन्दै गर्दा म आदरणीय केपी ओलीजीलाई सम्झन चाहन्छु। अब क्रिकेट रङ्गशाला धुर्मुस र सुन्तलीले बनाउने भए अब केपी ओलीजी तपाईँ टेलिसिरियल खेलेर हास्य कलाकार बन्नुभयो हुन्छ। हामी भनिरहेका छौँ, हामी यही मञ्चबाट उभिएर भनिरहेका छौँ। आज नेपाली काङ्ग्रेस चितवनले देशव्यापी रूपमा प्रदर्शन गरे अनुरूप चितवनमा हामी उभिएका छौँ। म यही मञ्चमा उभिएर भन्न चाहन्छु, हामीले भन्यौँ, हामीले हाम्रा सांसदहरूलाई जसरी छेकियो, सांसदलाई छेकियो, तर काङ्ग्रेसका लाखौँ मान्छेहरू हिजो रगत बगाएर काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई हातमा समाएर जङ्गलबाट नल्याएको भए प्रचण्डहरू आज कहाँ हुन्थ्यो? हामीले सोध्नुपर्ने बेला आएको छ, हामीले भन्नुपर्ने बेला आएको छ। काङ्ग्रेसले हातमा समाएर गिरिजाप्रसाद कोइरालाको कान्छी औँला समाएर प्रचण्डहरू सदनभित्र आइपुगेका छन्। आज गिरिजाप्रसाद कोइरालाको नाम मेट्ने प्रयत्न भएको छ। सुशील कोइराला जसले संविधान बनायो, संविधानको पिताको नाम मेट्ने हस्पिटलबाट नाम हटाउने प्रयत्न गरेको छ। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, गिरिजाप्रसाद कोइरालाको नाम हस्पिटलबाट हटाउन सकिएला, सुशील कोइरालाको नाम हस्पिटलबाट हटाउन सकिएला, तर लाखौं काङ्ग्रेसको मनमा बसेको गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम मेट्छु भन्ने दुस्साहस कम्युनिस्टहरूले नदेखे हुन्छ। यही मञ्चबाट म चुनौती दिन चाहन्छु। हिजो राणाहरूले राणाको बन्दुकले नडराएको काङ्ग्रेस, राणाको बन्दुकको अगाडि नडराएर बीपी कोइरालालाई नेता मान्ने काङ्ग्रेस, पञ्चायतको बन्दुकको अगाडि बीपी कोइरालालाई नेता मान्ने काङ्ग्रेस, माओवादीले छानी छानी हाम्रा साथीको रुखमा झुन्डाएर हत्या गर्दा हामी काङ्ग्रेसको रगत र बीपीको साइनोलाई नबिर्सिने काङ्ग्रेस नाथे प्रचण्ड र नाथे ओलीको दुई तिहाईको दम्बको अगाडि झुक्ने छैन। यही मञ्चबाट म चेतावनी दिन चाहन्छु। र म अन्त्यमा, म लामो बोल्नु छैन, आज नेपाली
केन्द्रीय प्रवक्ता, नेपाली कांग्रेसको केन्द्रीय प्रवक्ता, क्षमतावान नेता, बौद्धिक व्यक्तित्व, प्रखर वक्ता, युवा नेता विश्वप्रकाश शर्मालाई पठाएको छ। नेपाली कांग्रेस चितवनको विरोध प्रदर्शनलाई सम्बोधन गरिदिनु नाममा नेपाली कांग्रेसका केन्द्रीय प्रवक्ता, प्रखर वक्ता, युवा नेता विश्वप्रकाश शर्माज्यूलाई आजको यो विशाल जनप्रदर्शनलाई केपी ओलीको सरकारलाई सिंहदरबारदेखि बल्लटारसम्म नेपाली कांग्रेस चितवनको आवाजले नेपाली कांग्रेस चितवनको जनप्रदर्शनलाई सम्बोधन गर्ने विश्वप्रकाश शर्माको आवाजले देखाउनेछ। र यो सम्बोधन गर्नको निम्ति म विश्वप्रकाश शर्माज्यूलाई आग्रह गर्न चाहन्छु। हामी सबैजनालाई मञ्चमा रहनुभएका नेपाली कांग्रेसका पूर्व नेता, पूर्व सभापतिज्यूहरू, नेपाली कांग्रेसका प्रभावशाली नेता, युवा नेता विश्वप्रकाश शर्माज्यूलाई विशाल जनप्रदर्शनलाई सम्बोधन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
जय नेपाल। यो विशाल समारोहका श्रद्धेय सभापतिज्यू, नेपाली कांग्रेस चितवनका पूर्व सभापतिज्यूहरू, समारोहमा सहभागी पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय साथीहरू, पत्रकार मित्रहरू र टाढा टाढाबाट यो आवाजले जहाँ जहाँसम्म छोइरहेको छ पर परसम्म रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट, नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु र एकपटक चितवनको जमिन गुन्जायमान हुने गरी सबैलाई हात उठाएर जय नेपाल भनिदिन अनुरोध गर्दछु। जय नेपाल।
10,000 निकाल्छु बजाइ, 10,000 निकाल्छु।
यतिखेर चाहिँ हामी यो काङ्ग्रेसको विशाल र्यालीमा रहिराखेका छौँ। र्याली अगाडि बढिराखेको छ। यो पूर्वी चितवनबाट चाहिँ यो भरतपुर नारायणगढतर्फ र्याली बढिराखेको छ। आजको कार्यक्रम के के छ?
आजको विरोध कार्यक्रम हो।
यो सरकार विरुद्धको विरोध र्याली।
यो सरकारले गरेको निर्मला पन्तको न्यायले एउटा थियो भ्रष्टाचार विरुद्धको लागि र हाम्रो डाक्टर गोविन्दको माग पुरा गर।
हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद, हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद।
संवैधानिक सर्वोच्चता कायम गर। भ्रष्ट ओली सरकार मुर्दाबाद। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। हत्या हिंसा बन्द गर। हत्या हिंसा बन्द गर। संसदीय मर्यादा पालना गर। राइट बढी भ्रष्टाचारीलाई कारवाही गर। निर्मलालाई न्याय दे। निर्मलालाई न्याय दे। डाक्टर गोविन्द केसीसँग भएको सम्झौता पुरा गर। चर्को मूल्य वृद्धि फिर्ता गर। चर्को मूल्य वृद्धि फिर्ता गर। 33 किलो सुन काण्डका गिरोहीलाई कारवाही गर। अनियमित बुढी गण्डकी ठेक्का बादर गर। सुशासन कायम गर। विधिको शासन पूर्ण पालना गर। होली वाइन छर्दैनौ, परम्परा तोड्दैनौ। राज्य सञ्चालन पारदर्शी गर। संवैधानिक सर्वोच्चता।
मामा नमस्कार। आराम ठिक छ। जिन्दाबाद जिन्दाबाद।